नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनसँगको रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउने र काठमाडौँबाट रसुवागढीसम्म 4 लेनको सडक निर्माण गरिने बताउनु भएको छ। रसुवागढी नाकाको स्थलगत निरीक्षणपछि ओलीले सो नाकालाई व्यवस्थित बनाउन अब आउने सरकारले ध्यान दिने बताउनु भएको हो। अध्यक्ष ओलीले काठमाडौँबाट रसुवागढीसम्मको हालको 2 लेनको सडक कालोपत्रे गर्ने र खोलापारीबाट 4 लेनको सडक निर्माण थाल्ने बताउनुभयो।
मैले चीनमा जाँदा चीनको बन्दरगाह नेपालले प्रयोग गर्ने, बन्दरगाहसम्म जाने बाटो प्रयोग गर्ने आदि कुराहरू गरेको थिएँ। त्यसमा सम्झौताहरू भएको छ। अब ती सम्झौताहरूलाई हामी कार्यान्वयनको चरणमा लान्छौँ र बन्दरगाह पनि प्रयोग गर्छौँ, हामी बाटो पनि प्रयोग गर्छौँ र यो नाका अन्तर्राष्ट्रिय व्यापारको एउटा महत्त्वपूर्ण नाका हुन्छ।
मंगलबार हेलिकप्टरमा रसुवा पुग्नुभएका अध्यक्ष ओलीले रसुवा गोसाईकुण्ड गाउँपालिकाको टिमुरे बजारमा स्थानीयलाई सम्बोधन गर्नुहुँदै उनीहरूका माग तथा गुनासो सुन्नुभएको थियो। स्थानीयले सडक कालोपत्रे, भन्सारको व्यवस्थापन र चिनिया पक्षबाट दैनिक जसो आइपर्ने झन्झटका बारेमा अध्यक्ष ओलीको ध्यानाकर्षण गराएका थिए। सो अवसरमा पार्टी महासचिव ईश्वर पोखरेल सहितका नेताहरूसँगै लाङटाङ पुग्नुभएका ओलीले हेलिकप्टरबाटै रसुवागढी निरीक्षण गर्नुभएको थियो। अध्यक्ष ओलीले लाङटाङमा भूकम्पपछि बन्द भएको स्कुल र स्वास्थ्य चौकी तत्काल सञ्चालन गराउने आश्वासन समेत दिनुभएको थियो।